छैटौँ अनुसूचीको तपाईँको एउटा कमिटी गठन गरेर छैटौँ अनुसूची हामीलाई हुनुपर्छ भनेर डिमान्डहरू आइसकेको छ सर। संवैधानिक जुन हिसाबमा जसरी पहिले फिफ्थ सेड्युल दार्जिलिङमा थियो, त्यसपछि हटाइयो, त्यो मागहरू सर उठ्न थालिरहेको छ। यो माथि के छ तपाईँको? छैटौँ अनुसूची बिना गोर्खाल्यान्ड नै हुँदैन भन्ने उहाँहरूको टेक छ, तपाईँ के भन्नुहुन्छ?
त्यो त अब उहाँहरूले कसरी स्टडी गर्यो मलाई थाहा छैन हगि, तर म चाहिँ निश्चित रूपले भन्छु सिक्स सेड्युल डेफिनेटली एक स्टेप अगाडि बढ्ने नै हो। सिक्स सेड्युलले किनभने त्यो चाहिँ कन्स्टिट्युसनल प्रोभिजन भएको चिज हो, त्यो एक स्टेप अगाडि हामी बढ्ने चिज नै हो। त्यो चाहिँ म एकदमै मान्छु हगि। हाम्रो साथीहरूको, हाम्रो एसडिसीले मान्छ त्यो, किन यो कुरा सबै हाम्रो डिस्कस भइसकेको कुराहरू हो कि। तर सिक्स सेड्युल भएर चाहिँ अन्त गोर्खाल्यान्ड हुनुपर्छ या सेपरेट स्टेट हुनुपर्छ भने सायद त्यो लजिकमा कहीँ अलिक साह्रै ठिक छ जस्तो त मलाई लाग्दैन, किनकि त्यो त संविधानमा लेखेको कुरा अलग अलग चिज हो, सिक्स सेड्युल अलग्गै चिज हो, त्यो स्टेट अलग्गै चिज हो कि। तर अब सिक्स सेड्युल भयो भने स्टेट बनिनुमा मैले अघि वान स्टेप भने त्यसको आधार चाहिँ अझै बलियो बनिन्छ भनेर त्यो चाहिँ हामी भन्छौँ। त्यो चाहिँ मलाई लाग्छ त्यसमा कोही दुई मत छैन हगि। र सिक्स सेड्युल हुँदा हाम्रो विरोध हुन्छ भन्ने पनि त्यसो पनि छैन हामीलाई होइन। र अब मुख्य रूपले त के भने जसले सिक्स सेड्युल विरोध गरे, जब पार्लियामेन्टमा स्ट्यान्डिङ कमिटीमा आएको थियो विरोध गरे, तपाईँहरूले त प्रेसलाई थाहा छ त्यो कुरो, विरोध गर्नेले पनि अहिले सिक्स सेड्युलको अलिकति अहिले फेरि एडभोकेसी गर्दैछन्। त्यसको मतलब उहाँहरूले पनि सम्झ्यो होला मैले गल्ती गरेँ भनेर है। र म चाहिँ भन्छु अगर सपोज त्यो चाहिँ मेरो व्यक्तिगत विचार है, मेरो संस्थाको छ, हाम्रो संस्थाको होइन, पाइहाल्छ भने पाइहाल्नुहोस् न त के हुन्छ, किन विरोध गर्नु? भोलिको दिनमा एजिटेसन गर्नु त जनता छँदैछ नि, त्यो संविधान मेटेर जाने होइन, जनता मरेर सबै त सखाप हुने होइन नि, अगाडि बढ्नु त स्कोप छ नि। र मलाई त लाग्छ त्यो पहिल्यै पाउनु पर्ने जुन थियो त्यति बेलै हामीले गल्ती गऱ्यो जस्तो लाग्छ मलाई त। त्यो चाहिँ एउटा हामीले हिस्टोरिकल हाम्रो ब्लन्डर जस्तो लाग्छ मेरो पर्सनल विचारमा चाहिँ। नभए आजको दिनमा चाहिँ एक्सटेन्सन अफ टेरिटोरी कुरा पनि आउँछ नि, अझै ठुलो बढाउ, यो देऊ त्यो देऊ, त्यो माग त कहिले पनि प्रजातन्त्रमा मागिरहनु पाइन्छ नि त, हाम्रो देशमा त पाइन्छ नि त होइन। र त्यो भयो भने राम्रै हो कि अगर त्यो फत्ते हुनसक्छ के हुनसक्छ भने हामीलाई पनि सिक्स सेड्युलको इस्युलाई लिनुहोस् न भनेर हामीलाई आग्रह भएको थियो। त हामीले त्यसो भन्यौँ अब पहिला त हामीले एउटा डिसाइड गर्नुपर्छ। अघि हाम्रो एकजना साथीले वक्ताले भन्नु पनि भयो कि विभिन्न किसिमको माग छ नि विभिन्न पार्टीको विभिन्न संस्थाको, हामीलाई अब हाई टाइम होला एउटा कि जम्मै माग्नेहरूलाई एक ठाउँ राखेर एउटा एकदम ब्रेन स्टर्मिङ एउटा सेमिनार गर्नुपर्छ। मागेको चाहिँ के हो खासमा चाहिँ, अगर तपाईँ सिक्स सेड्युलमा सबैलाई कन्भिन्स गर्न सक्नुहुन्छ भने सबैले मान्नुपर्छ त्यो। अगर होइन सिक्स सेड्युल होइन युनियन टेरिटोरी हुनुपर्छ भनेर सबैलाई कन्भिन्स गर्न सक्छ, लजिकल कुरा छ भने त्यो सबैले मान्नुपर्छ। डिमान्ड एउटा होस्, मञ्च एउटा होस्, हामी चाहिँ त्यसो चाहन्छौँ।
यहाँ माहौल अब त्यस्तै हुन्छ जस्तो देखिरहेछ। अब जब जब केही न केही हुने एउटा दिशा देखिन्छ तब तब एउटा दुई विवादित एउटा स्थिति आउँछ जस्तो देखिरहेछ। भनिसकेपछि अब तपाईँले यदि भोलिको दिनमा सिक्स सेड्युलको बिल आयो भने तपाईँबाट समर्थन छ भनेर हामी बुझ्छौँ,
हामी त हाम्रो विरोध छैन, हामीले त विरोध गर्दैनौँ।
विरोध छैन। अनि यो सिक्स सेड्युल चाहिँ फेरि जुन 11 जुन एसटी जुन कम्युनिटीको कुरा छ त्यो भएर चाहिँ सिक्स सेड्युल हुनुपर्छ भन्ने कुरा छ। अनि अहिले
यो अब सिक्स सेड्युलले चाहिँ शासन प्रणालीमा ट्राइबल र नन ट्राइबल बिचमा चाहिँ डिसब्यालेन्स हुन्छ भन्ने किसिमले प्रचार प्रसार पनि भइरहेछ, के वास्तवमा हुन्छ त्यस्तो?
हेर्नुहोस्, अब सिक्स सेड्युल यो म्याथमेटिक्स होइन हो कि, जो यो त आसामको हो नि त, अब संविधान अनुसार त अहिले सिक्स सेड्युलको यता त कुरै नै छैन, संविधान एमेन्ड भएर भएर एक्सटेन्सन हुनु पर्यो। आसाममा जो इस्टर्न स्टेट्समा, आसाम मात्र होइन अरू ठाउँमा एउटै प्याटर्नको सिक्स सेड्युल छैन, अलग अलग प्याटर्नको सिक्स सेड्युलहरू छ हो कि। यहाँ हुने सिक्स सेड्युलको प्याटर्न कस्तो हुन्छ त्यसमा निर्भर गर्छ। त मैले जानेको अनुसार जुन मैले हेरेको छु सिक्स सेड्युलको ड्राफ्ट जो भएको थियो हाम्रो प्रपोज भएको बेलामा, त्यसको बादमा सिक्स सेड्युलको एउटा बिल पनि बनिएको हो है, त्यो तपाईँहरूले पनि हेर्नु भएको। मेरो विचारमा चाहिँ त्यो सिक्स सेड्युल जो प्रपोजल थियो त्यसको ड्राफ्टको एग्रिमेन्ट भन्दा चाहिँ जुन बिल ड्राफ्ट भएको थियो त्यो चाहिँ अझै राम्रो थियो, एग्रिमेन्टभन्दा राम्रो थियो। र त्यसमा त्यहाँ एउटा प्रचार तपाईँले ठिकै भन्नुभयो कि माइनोरिटीले मेजोरिटीले रुल गर्छ भन्ने पनि त्यो पनि हल्ला भयो होइन, त्यो प्रचार भयो। त मैले देखेको अनुसार चाहिँ त्यहाँ माइनोरिटीले मेजोरिटी रुल गर्छ भन्ने प्रावधान चाहिँ त्यो कहीँ देखा परेको थिएन कि खालि ट्राइबल्सहरू मात्रै हुन्छ, ट्राइबल्स मात्रै हुन्छ, अरूले गर्नु पाउँदैन, त्यस्तो चाहिँ देखा परेको छैन कि। र त्यो चाहिँ ड्राफ्टिङ कस्तो हुन्छ सिक्स सेड्युलको त्यसमा निर्भर गर्छ। र हाम्रो भनाइ चाहिँ के भने अगर सबै त्यति बेलाको भनाइ के थियो भने हाम्रो व्यक्तिगत विचार पाइसकेपछि प्याटर्नमा पछाडि झगडा गरौँ हुन्थ्यो नि त होइन, एउटा एमेन्डमेन्ट देऊ, त्यहाँ एमेन्डमेन्ट ल्याऊ भन्दा पनि हुने थियो नि त होइन। तर कमसेकम एउटा चिज त आइसकेको हुन्थ्यो। अन्त अहिले हामीलाई अलिकति सजिलो पनि हुन्थ्यो। अहिले जुन भित्र मनमा हामीलाई डर, आकाङ्क्षा, के भन्छ शङ्का बसिरहेको छ नि भित्र डर, जुन किसिमको अहिले हामी डेमोग्राफी कुरा थुप्रो कुराहरू छ नि होइन, सायद त्यो अहिले हामी त्यो फेस गर्नुपर्ने थिएन होला। We lost that. त हामी चाहिँ गल्ती गरी पठाउँछौँ, अन्त त्यहाँदेखि चाहिँ पछाडि चाहिँ ला भन्ने सोच्छौँ क्या, त्यो चाहिँ हुनु हुँदैन है। र अगर कसैले गर्दाखेरि पाउँछ भने हामीलाई सिक्स सेड्युल हुन्छ भन्दाखेरि हाम्रो विरोध हाम्रो केही छैन है। त्यो पनि एउटा कन्स्टिट्युसनल प्रोभिजन नै हो, त्यति हो, विदिन स्टेट हुन्छ। तर लार्जली त्यसमा के डिपेन्ड गर्छ भने त्यसमा तपाईँको मैले अघि भने जस्तो ड्राफ्ट कस्तो बनिन्छ, कुन प्याटर्नको बनिन्छ त्यसमा निर्भर गर्छ। त्यो विषयमा डिस्कस गर्दा पनि हुन्छ नि, त्यसमा अब कन्स्टिट्युसनल एक्सपर्ट राखेर कुरा गर्दै पनि हुन्छ, त्यो विषयमा जान्ने त्यस्तो थुप्रो किताबहरू छ सिक्स सेड्युलको बारेमा है, त्यो हेरेर गर्दा पनि हुन्छ नि है। तर हुनु चाहिँ अघि मैले भने जस्तो अब चाहिँ हाई टाइम चाहिँ सबै बसेर मुद्दालाई चाहिँ एउटा मुद्दा र एउटा प्लेटफर्म बनाउनु चाहिँ नितान्त आवश्यक छ जस्तो भन्ने हामीलाई चाहिँ लाग्छ। त्यो चाहिँ
सर, सिक्स सेड्युलले सर्वभारतीय स्तरका गोर्खाहरूलाई कसरी सुरक्षित गर्छ त पहिचान?
गर्दैन, गर्दैन,
गर्दैन।
त्यो त हिलको लागि मात्रै भयो।
गर्दैन। इभन ट्राइबल पनि त तपाईँको के अरे आसामको ट्राइबल, आसाममा जो नेपाली छ, सपोज मानिलिउँ तामाङ, मेघालयमा तामाङ ट्राइबल होइन, 100% करेक्ट छ, तर मैले जानेको अनुसार त्यहाँको ट्राइबल होइन तामाङ। अस्ति एकजना तामाङ भाइले के के भनेको थियो नि, त्यही विषयमा मैले यसो अनुसन्धान गर्दा चाहिँ छैन। अब हाम्रो त यहाँ त सिक्किम र यहाँ दार्जिलिङमा त ट्राइबल हो, फरक छ नि।
हो।
र त्यसले त एफेक्टै गरेन नि त अर्को स्टेटलाई त। अब जस्तो युपीमा यो ओबिसी माग्दैछ होइन, तल के अरे तपाईँको के अरे कर्नाटकमा ओबिसी त दियो पनि त्यहाँ त होइन, त त्यो इफेक्ट सबैलाई हुँदैन। त्यो सिक्स सेड्युलको चाहिँ जो टेरिटोरी छ, टेरिटोरियल जुरिडिक्सनभित्रको मान्छेलाई चाहिँ एफेक्ट मात्रै हो, एफेक्ट हुन्छ।
अच्छा सर, यो जब कि फिफ्थ सेड्युल भएको ठाउँमा जब area Darjeeling fifth schedule area अन्तर्गत जब थियो, यति बेला यो 11 जनजातिको कुरै आउँदैन। जब फिफ्थ सेड्युल थियो त्यसमा त डल्लै नै ट्राइबल स्ट्याटस पाइसकेको ठाउँ, हिल ट्राइब पाइसके उयसमा हो।
हिल ट्राइब्स हो त
अनि 11 जनजातिको कुरा चाहिँ सवालै छैन भन्ने कुराहरू पनि उठान भइरहेछ। यसलाई कसरी हेर्नुहुन्छ, के हो सर यो?
होइन, यस्तो
त्यसो हो भने त्यही फिफ्थ सेड्युलकै आधारमा गएर स्टेट जुन डिमान्डपट्टि चाहिँ किन नगएको भन्ने कुराहरू पनि उठिरहेछ। तपाईँ अधिवक्ता पनि हुनुहुन्छ, के हो सर खास अलिकति क्लियर गरिदिनुहोस्।
होइन, यस्तो हो, हेर्नुहोस् है, फिफ्थ सेड्युल चाहिँ इन्स्टिट्युसन होइन नि, एउटा बोर्ड बनिन्छ सरकारले, तपाईँको घरमा के भयो ट्राइबलको देखरेखको लागि उन्नतिको लागि बोर्ड बनिन्छ। जस्तो अब अहिलेको बोर्ड र त्यसमा अलिकति सिमिल्यारिटी छ त्यसमा, त्यस्तो बोर्ड बनिन्छ, सरकारकै नियन्त्रणमा हुन्छ त्यो। त्यो चाहिँ community as a whole, area as a होलको institution होइन त्यो चाहिँ। तर सिक्स सेड्युल चाहिँ होल एरियाको इन्स्टिट्युसन हो, त्यो चाहिँ टेरिटोरियल जुरिडिक्सन हुन्छ नि त्यहाँबाट चाहिँ। त्यहाँ तपाईँको ट्राइबल होस् कि सेड्युल कास्ट होस् कि या तपाईँको जेनरल होस् कि, त्यो त त्यो सबैलाई गभर्न गर्ने हुन्छ नि त सिक्स सेड्युल चाहिँ। फिफ्थ सेड्युलले चाहिँ त्यो गभर्न गर्दैन नि, त्यो फिफ्थ सेड्युल त खालि particular community, schedule caste, schedule ट्राइबलाई मात्रै गर्छ नि त, त्यसले चाहिँ फरक त्यहाँ छ।